सब्सक्राइब गर्नुहोस् कुल माइन्ड बी इन्सपायर युट्युब च्यानललाई र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईँले पाउनुको लागि।
हाम्रो शिक्षा प्रणाली व्यावसायिक नभई जागिरमुखी छ। त्यसैले त विश्वविद्यालयबाट शिक्षा हासिल गरेर निस्केको सबैजसो जनशक्ति जागिर खोज्दै भौतारिरहेको छ। विडम्बना नै भन्नुपर्छ कि एउटा व्यक्तिले नर्सरी कक्षादेखि मास्टर लेभल पुग्दासम्म झन्डै 22 वर्ष स्कुल कलेजमा बिताउँछ, तर जब उसले आफ्नो पढाइ सकेर व्यवहारिक जीवनमा फर्किन्छ तब ऊ फेरि देशको लागि बोझ बन्न पुग्छ, किनकि देशले उसलाई पढाइ अनुसारको रोजगारी दिन सक्दैन। यसमा राज्यको दोष त छ नै, तर मेरो विचारमा यसमा हामीहरू पनि उत्तिकै जिम्मेवार छौँ। हामीले पढ्न त पढ्यौँ, तर पढाइ व्यवहारिक हुन सकेन। यदि पढाइ व्यवहारिक भएन भने के हुन्छ, म तपाईलाई बताउँछु। एक सन्त जंगलको बीचमा कुटी बनाएर बस्ने गर्थे। ती सन्तको कुटी नजिकै एउटा सुगा पनि बस्ने गर्थ्यो। एक दिन सन्तले थाहा पाए कि त्यो जंगलमा सिकारीहरू आएर जाल थाप्ने गरेका रहेछन्। सिकारीको जालमा आफ्नो साथी सुगा नपरोस् भन्नका लागि उनले त्यो सुगालाई सिकारीको जालबाट बच्ने उपाय सिकाउने निदो गर्छन्। यसका लागि सन्तले सुगालाई बोलाएर पढाउन थाल्छन्। सिकारी आउनेछ, चारा हाल्नेछ, जाल फाल्नेछ, त्यही बेलामा सुगा भुर्र उडेर भाग्नेछ। सुगाले पनि बिस्तारै बिस्तारै सन्तले बोलेका यी शब्दहरू एकपछि अर्को गर्दै दोहोर्याउन थाल्यो। यसरी यसरी दिनदिनै सिकारी आउनेछ, चारा हाल्नेछ, जाल फाल्नेछ, त्यही बेलामा सुगा भुर्र उडेर भाग्नेछ भन्दा भन्दै भन्दा भन्दै झन्डै एक महिनापछि सुगा पुरै वाक्य जान्ने भयो। सिकारी आउनेछ, चारा हाल्नेछ, जाल फाल्नेछ, त्यही बेलामा सुगा भुर्र उडेर भाग्नेछ। सुगाको प्रगति देखेर सन्त बहुतै खुसी भए, आफूले सिकाएको शिक्षा सुगाले सिक्यो भनेर। एक दिनको कुरा हो, सन्तलाई त्यो कुटीबाट टाढा कतै जानु थियो, तैपनि उनी ढुक्क थिए, किनकि उनको विचारमा सुगाले सिकारीको जालबाट कसरी भाग्ने भन्ने उपाय सिकिसकेको थियो। दर्शकवृन्द, नभन्दै एक दिन सन्त कुटीमा नभएको बखत सिकारीहरू सुगा नजिक आए। सिकारीलाई देखेपछि सुगाले भन्यो, सिकारी आउनेछ। त्यही बेलामा सिकारीहरूले सुगातिर चारा फ्याँकिदिन्छन्। सुगा भुर्र उडेर फ्याँकिएको चारामाथि जान्छ र भुइँको चारा टिप्दै भन्छ, चारा हाल्नेछ। जब सिकारीले सुगामाथि जाल फ्याँक्न मात्र के आँटेको थियो, त्यही बेलामा उडेर भाग्नुको सट्टा बरु उल्टै सुगाले भन्छ, जाल फ्याँक्नेछ। त्यही बेलामा सुगा भुर्र उडेर भाग्नेछ। दर्शकवृन्द, यही वाक्य दोहोर्याउँदै दोहोर्याउँदै सिकारीले हालेको चारा टिप्दै गरेको सुगालाई भने आफू जालमा परेको समेत पत्तो थिएन। यसरी यसरी सिकारीले सुगालाई आफ्नो जालमा कैद गरेर घरतिर लैजाँदै थियो, तैपनि सुगा मस्त थियो। जालभित्रबाट उसले गाउँदै थियो, सिकारी आउनेछ, चारा हाल्नेछ, जाल फ्याँक्नेछ, त्यही बेलामा सुगा भुर्र उडेर भाग्नेछ। दर्शकवृन्द, हाम्रो शिक्षा पनि यो कथामा भने जस्तै भइदियो। हामीले थ्योरी खुब रट्यौँ, पाठ खुब पढ्यौँ र परीक्षामा पनि राम्रो अङ्क ल्याएर पास भयौँ, तर जीवनको परीक्षामा पास हुन सकेनौँ, किनकि हामीले शिक्षालाई व्यवहारिक तरिकाले बुझ्न सकेनौँ। त्यसैले हाम्रा विश्वविद्यालयहरू बेरोजगारहरू उत्पादन गर्ने कारखाना बन्न पुगे। शिक्षा यानि कि एजुकेसन भन्ने शब्दको उत्पत्ति ल्याटिन भाषाको एडुकेयर भन्ने शब्दबाट भएको हो, जसको अर्थ हुन्छ कि टु ड्र आउट, अर्थात् व्यक्तिभित्र लुकेको क्षमतालाई बाहिर निकाल्नु। यदि शिक्षा अध्ययन गरेर पनि तपाईँ हामीले आफ्नो क्षमतालाई बाहिर ल्याउन सकेनौँ अथवा आफ्नो पोटेन्सियललाई चिनेनौँ भने त्यो हासिल गरेको शिक्षाको कुनै अर्थ हुँदैन। दर्शकवृन्द, यही मेसोमा अर्को एउटा प्रसङ्ग जोड्न मन लाग्यो। सहरमा दुईजना चोरहरू बस्दा रहेछन्। ती चोरमध्ये पहिलो चोर खासै नपढेको, यस्तै 4-5 कक्षा पढेर चोरी गर्नेतिर लागेको रहेछ भने दोस्रो चोर चाहिँ दुई दुईवटा विषयमा डिग्री गरेर पनि जागिर नपाएपछि चोरको पेसा अँगालेको रहेछ। यस्तैमा एक रातको कुरा हो, ती दुईजना चोर एउटा किराना पसल लुट्न भनेर बजारतिर गएछन्। रातिको 12 बजे जब उनीहरूले बल्ल तल्ल सटर तोडे तब उनीहरूले छिटो छिटो पसलमा भएका चिजवस्तु बोकेर भागेछन्।
जाडोको बेला थुर थुर काँप्दै कतै पुलिसले भेट्टाउला कि भनेर लुक्दै लुक्दै उनीहरू सुरक्षित ठाउँसम्म पुगे। सुरक्षित ठाउँमा पुगेपछि अब त पुलिसले भेट्टाउँदैन, अब के के चिज चोरेर ल्याइएछ त पसलबाट हेर्नु पर्यो भनेर यसो चोरेर ल्याएका चिजवस्तुहरू उनीहरूले हेर्छन् त ती चोर मध्ये जो अनपढ चोर थियो उसले बाकसमा राखिएका नगद पैसा, रिचार्ज कार्डहरू आदि चोरेर ल्याएको रहेछ भने जो धेरै पढेको चोर थियो उसले के ल्याएछ पसलबाट भनेको त गहुँको पिठोको थैलो पो बोकेर आएको छ बा। यस्तो देखेपछि पहिलो अनपढ या भनौँ कम पढेर छोडेको चोरले भन्छ, यार त खुब पढेको छु भन्छस्, दुई दुईवटा विषयमा डिग्री पनि गरेको छस्, तेरो बुद्धि छैन कि क्या हो? पसलबाट मैले जस्तै नगद पैसा र रिचार्ज कार्ड आदि ल्याउनुको सट्टा किन यस्तो गहुँको पिठोको थैलो बोकेर आएको तैँले? यस्तो सुनेपछि दुईवटा विषयमा डिग्री गरेको चोरले भन्छ, कुरा पनि के गरेको होला, यसै मैले यो थैलो बोकेर आएको छु भनेको छस्, किन मैले यो गहुँको पिठोको थैलो बोकेर आएँ, त्यही थैलोको बाहिर हेर्न। यस्तो सुनेपछि त्यो कम पढेको चोरले यसो गहुँको पिठोको थैलोको बाहिर हेर्छ त त्यहाँ लेखिएको थियो, हुलास भए अरू किन खोज्ने। दर्शकवृन्द, यदि आफ्नो दिमाग चलाउन सकिएन या व्यवहारिक ज्ञान भएन भने मानिस कुनै पनि क्षेत्रमा सफल हुन सक्दैन। मैले यहाँ चोरीकै उदाहरण दिनुको अर्थ के हो भने चोरेर खान त बुद्धि चाहिन्छ भने इज्जतपूर्वक कमाएर खान त अवश्य दिमाग चाहिन्छ नै। दर्शकवृन्द, अहिले सयौं शिक्षित तथा अशिक्षित युवाहरू रोजगारीको लागि विदेश पलायन हुनु परेको छ र विदेशमा पनि आफ्नो डिग्री र क्षमताभन्दा सानो स्तरको तलब र काममा चित्त बुझाउनु परेको छ। दर्शकवृन्द, यस स्थितिमा कुनै एउटा यस्तो भिजन छैन जसले यो विकराल बेरोजगारीलाई निराकरण गरेर स्वदेशमा अवसरहरूको निर्माण गर्न सकोस्। हो, अवश्य पनि यसको निकास छ। अब हामी युवाहरू आफ्नो पढाइसकेपछि अरूको ढोकामा मलाई जागिर देऊ भनेर जानुको सट्टा सके धेरैभन्दा धेरै जागिरहरूको निर्माण गर्नु पर्यो, नभए कम्तीमा आफ्नो लागि आफैले रोजगार बनाउनु पर्यो। तर हामीहरूलाई कहिल्यै पनि रोजगारदाता बन्ने शिक्षा दिएन। उदाहरणको लागि तपाईँ कुनै स्कुलको कुनै कक्षामा जानुस् र त्यहाँ पढ्ने विद्यार्थीहरूलाई उनीहरू भविष्यमा के बन्न चाहन्छन् भनेर सोध्नुहोस्, धेरै कमले मात्र तपाईँसँग म व्यवसायी बन्नेछु, म रोजगारदाता बन्नेछु भन्नेछन्। संसारमा जति पनि राष्ट्र विकास भएका छन् ती सबै व्यवसायले गर्दा विकसित भएका हुन्। कुनै एउटा यस्तो राष्ट्र छैन जो विदेशी रेमिट्यान्सले गर्दा दीर्घकालीन रूपमा धनी भएको होस्। यसर्थ म आम युवा साथीहरूलाई व्यवसाय गर्ने सल्लाह दिन्छु। त्यसमाथि रोजगार खोज्दै हिँड्नुको सट्टा रोजगारको सिर्जना गर्न सकियो भने देशमा भएको बेरोजगारी समस्या धेरै हदसम्म घटाउन सकिन्छ। मानौ यदि एक व्यक्तिले कम्तीमा आफू जस्तै 4 व्यक्तिलाई देशैभित्र रोजगार दिन सक्ने हो भने एकैचोटि 5 लाख रोजगार सिर्जना हुन्छन्। दर्शकवृन्द, जब देशभित्रै व्यवसाय सञ्चालन गर्ने कुरा गरिन्छ तब सबैको एउटै गुनासो हुन्छ, हाम्रो देशमा धेरै समस्या छन्, राजनीतिक अस्थिरता छ, लगानी डुब्ने खतरा छ, उत्पादनलाई बजारसम्म पुर्याउने समस्या छ, बन्द हडताल हुन्छ। हो, म मान्छु कि माथि उल्लेखित समस्याहरू हाम्रो देशमा छन्, तर के अरू देश पनि समस्या विहीन नै छन् त? जुन देशमा हामीले समस्या छैनन् भन्ठानेका छौँ त्यहाँका पनि आफ्नै किसिमका समस्याहरू छन्। समस्या छन् भनेर केही नगरी बस्यौँ भने स्थिति कहिले पनि सुध्रिँदैन र हामीले जे दुःख भोग्नु परिरहेको छ आउने सन्ततिले पनि त्यही दुःख भोग्नु पर्नेछ। यसर्थ अब हामीले यति बुझ्नुपर्छ कि हामी समस्याकै बीचबाट उठ्न सक्नुपर्छ। अब विद्यालय र विश्वविद्यालयमा अध्ययन गर्दै गरेका विद्यार्थीहरूले पनि व्यवसाय गर्नेतिर आफ्नो लक्ष्य राख्नुपर्छ। दर्शकवृन्द, उद्यमशील हुनु एक किसिमले सामाजिक सेवा पनि हो। जब तपाईले रोजगार सिर्जना गर्नुहुन्छ तब तपाईको कारणले गर्दा कसैको परिवार पालिन सक्छ, कसैको चुलोमा आगो बल्न सक्छ। तर सबैको एउटै मत हुन्छ, व्यवसाय गर्न धेरै लगानी चाहिन्छ। मलाई लाग्छ व्यवसाय गर्न लगानी भन्दा धेरै आइडिया, मेहनत र धैर्यता चाहिन्छ, किनकि हामीले सानै लगानीबाट पनि आफ्नो व्यवसाय सुरु गर्न सक्छौँ। दर्शकवृन्द, हामी इतिहासकै सबसे सुखद समय व्यतीत गरिरहेका छौँ। अहिले जति अवसरहरू उपलब्ध छन् ती कहिल्यै पनि थिएनन्। अहिले जीवन जति सहज छ त्यो कहिल्यै थिएन र अहिले हामी जुन स्वतन्त्रताको उपभोग गरिरहेका छौँ त्यो कहिल्यै पनि गर्न पाएका थिएनौँ। अहिले यदि तपाईमा क्षमता र प्रतिभा छ भने तपाई मूलधारमा आउन कति पनि गाह्रो छैन। कुनै बेला मिठो गीत गाउन सक्नेले पनि धेरै ठुला बडाको पाउ मोलेर मात्र अगाडि आउन सक्थे। यस्तो बेला थियो उनीहरूले म्युजिक कम्पनीको आँगन धाउँदा धाउँदा जुत्ता फटाउनु पर्थ्यो। रेडियो र टेलिभिजनसम्मको पहुँच त केवल मुठीभर व्यक्तिहरूमा मात्र सीमित थियो।
त्यो बेला कति धेरै प्रेम परियारहरू यो दुनियाँले चिन्दै नचिनी मरे होलान्, कति धेरै अशोक दर्जीहरू यत्तिकै भैँसी चराएर जीवन काटे होलान्। अहिले एउटा मोबाइलको 2-4 क्लिकमा तपाईँ रातारात हिट हुन सक्नुहुन्छ, यदि तपाईँको वास्तविक मन जित्न सक्ने प्रतिभा छ भने। पहिले क्षमता भएर पनि मानिस गुमनाम हुनुपर्थ्यो, अहिले त्यो स्थिति छैन। अहिले सफल हुन धेरै सजिलो छ। अहिले तपाईँलाई कुनै रेडियोले नपत्याओस्, कुनै टेलिभिजनले नपत्याओस्, केही फरक पर्दैन। आफ्नो कलालाई युट्युबमा राखिदिनुहोस् मात्र। यदि तपाईँको कलामा साँच्चीकै दम रहेछ भने तपाईँ कतै जानु पर्दैन, दुनियाँ तपाईँलाई नै खोज्दै तपाईँको घरसम्म आइपुग्छ। कुनै एउटा यस्तो बेला थियो मानिसहरूले न्याय पाउँदैनथे, कुनै मुट्ठीभर सामन्तहरूले सोझा साझाहरूलाई गुमराहमा राख्ने गर्थे। अहिले अधिकार एउटा व्यक्तिसम्म आइपुगेको छ। यदि कसैको सत्य तर्क छ भने एउटा सामान्य व्यक्तिले पनि प्रधानमन्त्रीको कुर्सी हल्लाइदिन सक्छ। तपाईँ कुनै अभियान चलाउन चाहनुहुन्छ, कुनै सुधार ल्याउन चाहनुहुन्छ, त्यसको लागि तपाईँले पहिले जस्तो हजारौँ चिठी लेख्न जरुरी छैन। एउटा स्ट्याटसको भरमा तपाईँले तपाईँको अभियानमा साथ दिने हजारौँ मानिसहरूको भिड जम्मा गर्न सक्नुहुन्छ। कुनै एउटा यस्तो बेला थियो व्यापार व्यवसाय गरेर धनी हुने अवसर केवल कुलीन वर्ग र राजघरानामा मात्र सीमित थियो। यदि सामान्य व्यक्तिले धन कमाउँछ भने उसको धन सरकारले खोसेर लिन्थ्यो। अहिले हामी आफ्नै व्यवसायको राज्य खडा गर्ने अधिकार पाएका छौँ। हामीसँग धनी हुन पाउने अधिकार छ। आज नेपालको कुनै एक कुनामा बसी बसी अमेरिका अफ्रिकाको व्यक्तिसँग व्यापार गर्न सकिन्छ। त्यति मात्र होइन, इन्टरनेटले हामीलाई संसारभरिका अवसर हाम्रै घरसम्म ल्याइदिएको छ, मात्र हामीले त्यसलाई चिन्न सक्नु पर्यो। हामीले मोबाइलमा भिडियो गेम खेलेर समय फालिरहेका हुन्छौँ, कंगाल भइरहेका छौँ हामी त्यसैको कारणले। यहाँको यस्ता व्यक्तिहरू पनि छन् जो भिडियो गेम खेलेकै भिडियो युट्युबमा राखेर पनि करोडौँ कमाइरहेका छन्। अरू त अरू कुनै व्यक्ति खाना पकाएर पनि सेलिब्रेटी बन्न सक्ने अवसर सायद इतिहासमा अहिले मात्र जुटेको होला। त्यसैले अवसर चिन्ने मामिलामा हामी अलिकति चनाखो हुन जरुरी छ। त्यति मात्र होइन, नयाँ सिप र प्रविधि सिकेर त्यसलाई आफ्नो र समाजको हितमा हुने काममा प्रयोग गर्नु आजका हामी नागरिकहरूको कर्तव्य हो। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो।